मलाई उहाँले गल्ती गरेको जस्तो लाग्दैन, किनभने उहाँ त्यत्रो तपस्या ध्यान गरेर गर्नुपर्ने मान्छेले त्यस्तो बलात्कार गरे जस्तो मलाई लाग्दैन। किनभने हामी भगवानको भक्त भइसकेपछि कति चोखो निलो कति कष्ट गरेर वर्षमा त्यस्ता बलात्कारी काम गर्दैन जस्तो मलाई लाग्छ।
हार्दिक स्वागत छ तपाईँ अनि हाम्रो अनलाइन खबरमा। विशेष गरेर हामी तपाईँहरूलाई सत्य र सही कुराहरू प्रस्तुत गर्नेछौँ र यति बेला हामी भद्रकालीको प्राङ्गणमा छौँ।
हजुरहरू मिडियाबाट पनि आउनुभयो रहेछ।
अब विशेष गरेर के सन्देश दिन चाहनुहुन्छ हाम्रो?
मैले त मिडियालाई के सन्देश दिन चाहन्छु भने दैविक शक्ति बिना हामी कोही पनि बाँच्न सक्दैनौँ। एउटा हावा, एउटा घाम, एउटा रात, एउटा दिन यो समाजमा भइरहेको छ। दैविक शक्ति छैन भनेर वैज्ञानिक एउटा पत्र पत्रिका मिडियाहरूमा पनि धेरै अनेक गरेको छ। डाक्टर मात्रै ठुलो भनेर भन्छन्। हिजो त्यही कदेखि गेतका पढेकै अक्षरले तपाईँ डाक्टर, पाइलट, महाविद्वान बन्नुभयो भने तपाईँले दैविक शक्ति छैन भनेर नभन्नुहोस्। तपाईँले यति सम्झिनुहोस् कि दैविक शक्ति किन छैन। यदि तपाईँलाई हर्ना दिन यो तपाईँको ज्यान पनि भन्न पाउनुहुन्न भने दैविक शक्ति छ। यो समाजमा राम्रो नेपाल भनेको तपभूमि हो। नेपालमा यति ठुलो शक्ति छ, सत्य छ। यो नेपाललाई ठुलो भगवानको पालादेखि सत्य युगदेखि पालादेखि नै एउटा सत्य र तपभूमि एउटा शक्तिको बिट हो भनेर विश्वले चिन्ने पनि गर्छ। त्यो विश्वले चिन्ने शक्तिमा भनौँ न एउटी नेपाल आमाले पनि हतियार दिएर विश्वलाई जितेर आऊ, लडेर आऊ भनेर एउटा खुकुरी पनि दिएकी थिइन्, तरबाल दिएकी थिइन्, खोडा दिएकी थिइन्। तिनी हतियारले विश्वलाई जितेर आएकी नारी पनि हुन्। नारीले दिएको आशीर्वादले विश्वलाई जितेर आएका नेपालीका छोरा धेरै छन्। तिनी त्यही अनुसारले नेपाल भनेको एकदम शक्ति, ठाउँ ठाउँ इन्ची इन्चीमा शक्ति ठुलो छ। यो शक्तिलाई जहिले पनि तपाईँ सुतेर उठ्दाखेरि हे जगतजननी आमा भनेर तपाईँहरूले सम्झिनुहोस्। मरे पनि जगतजननी आमाको काखामा, बाँचे पनि जगतजननीको आमाको काखामा, खाना पालन पोषण गर्ने पनि जगतजननी आमा र तपाईँको लागि नै पालन पोषण गर्ने नै बाबा, देश विदेश गएर खाइ नखाइ कमाउने पनि बाबा। ईश्वरले कर्म दिने हो। भक्ति अनुसार भाग्य छ भने चाल्ना दोहोरो हुँदैन। सङ्घर्ष गर्न भगवान्ले नि हातखुट्टा राम्रो देऊन्, त्यही सङ्घर्ष हाम्रो ठुलो भन्न चाहन्छु।
सर्वप्रथम माता पहिला हजुरको पूजा गर्नुहोस्।
सन्तान हुँ, तर त्यसै फाल्नुहुन्न। सत्य रहन्छन्, असत्य जान्छन्। यो त सत्य नै म भन्छु।
भएर छाड्छ।
धरती माताको बारेमा भनिदिनुहोस् न के।
आज नभए धरती माता माता हुनुहुन्छ, उहाँ कन्याकुमारी हुनुहुन्छ। उहाँले कति तप गर्नुभयो, जप गर्नुभयो, ध्यान गर्नुपर्छ, भगवान्सँग प्रत्यक्ष कुरा गर्नुभएको छ उहाँले। उहाँ भगवान् भनेर म पनि खोज्दै आएको। धरती आमालाई मैले भेट पहिले पनि भेट भएको, अहिले पनि हिजो मेरो मनमा सुतिरहेको थिएँ, आमाको याद आयो, आमा पक्कै यतै आउनु भएको छ भनेर मेरो मनमा लाग्यो। मैले फोन गर्दा बुटोल गएँ, बुटोलबाट आमा आउनु भएको छ भनेर मैले खोज्दाखेरि आमासँग कुरा भयो। आमाले मलाई भोलि बिहान भद्रकाली मन्दिर आइज भन्नुभयो। म आएँ, दर्शन पाएँ, आमालाई फुलको माला चढाएँ, मैले सम्मान गरेँ, जस्तो सके त्यस्तै गरेँ, जस्तो सके त्यस्तै जाने, जस्तो तर आमा आमा नै।
यो 21औं शताब्दीमा छ नि माता उत्रियो भगवान् उत्रियो भनेर भन्छ नि, विश्वास गरेर मान्छे
हजुर, तर विश्वास गर्दैन मान्छेले, विश्वास गर्दैनन्, तर गर्दैनन्। एक दिन विश्वास दिलाउन लागि सत्य कर्म गर, झुटो नबोल, आदमीलाई नठग, अर्कालाई जता भाइ नबोल, मन नदुखाऊ, होइन, सत्य कर्म गर।
विश्वास दिलाउनको लागि के गर्नुहुन्छ तपाईँले?
देवी देवता भनेको मान्न पर्छ हामीले, होइन। जस्तो सकेर जस्तो सक्छौँ त्यस्तै चढाऊँ, जस्तो जानेछौँ त्यस्तै गरौँ, तर आस्था भनेको लिनपर्छ।
तपाईँले बमजङको बारेमा थाहा छ हजुरलाई?
बमजङको बारे थाहा छ नि, युट्युबमा मैले हेरेको, होइन। उहाँ पनि एउटा भगवान्, तर मलाई उहाँले गल्ती गरेको जस्तो लाग्दैन, किनभने उहाँ त्यत्रो तपस्या ध्यान गरेर गर्नुपर्ने मान्छेले त्यस्तो बलात्कार गरे जस्तो मलाई लाग्दैन।
अनि उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो त
किनभने हामी भगवान्को भक्त भइसकेपछि कति चोखो निदो, कति कष्ट गरेर बस्छौँ, त्यस्ता बलात्कारी काम गर्दैनन् जस्तो मलाई लाग्छ।
तर सबैतिर देखिरहेको छ नि त फेरि उहाँले जुन लिटिल बुद्धको नामले चिनिएका होइन बमजङले चाहिँ सबैतिर गरेको जुन हुन्छ नि,
देख्छन् सत्य र असत्य नजुधेसम्म सत्य कसरी आउँछ? जुत्नै पर्छ, हुनै पर्छ, तब सत्य आउँछ।
भनेपछि मिडियाहरूमा आएको कुराहरू जुन सरकारी सम्बन्धित व्यक्तिले भनेको कुराहरू सबै गलत हो।
अब त्यहाँभित्र गर्ने मान्छेहरू कुनै गलत होला, तर मलाई त्यो रामबहादुर बम्जन गलत जस्तो लाग्दैन।
अब यस्तो हुन्छ नि, एकचोटि मात्रै होइन, पटक पटक त्यो घटना घटिरहेको छ नि, तपाईँलाई थाहा छ छैन? जुन रामबहादुर बमजङको बारेमा तपाईँलाई थाहा छ छैन?
हजुर, त्यो मैले पनि देखेको छैन, युट्युबमा हेरेको हो, होइन।
लिटिल बुद्ध भनेर युट्युबमा हेर्नुभयो, लिटिल बुद्ध उहाँ चाहिँ अझ बुद्ध भनेको त एकदम ठुलो भगवान् हो, लिटिल बुद्ध भनेर मान्थे मान्छेले।
युट्युबमा भगवान्
तर पछि उहाँले चाहिँ सबैलाई चाहिँ भ्रममा होइन पारेर चाहिँ अहिले फरार हुनुहुन्छ।
हो बलात्कार गर्यो,
किन फरार हुनुहुन्छ त फेरि यदि उहाँ दोषी छैन भने?
फरार हुनु भएको छ र कता सिन्धुपाल्चोकमा हुनुहुन्छ भनिकन सुनेको छु।
होइन, फरारै हुनुहुन्छ, उहाँलाई खोजिरहेछ तर उहाँलाई भेटाउन सकिरहेको छैन।
त्यो सक्दैन, भगवान्को शक्तिलाई कसैले भेटाएर समातेर समातिन्छ र भने आज आउँछ भोलि कहाँ पुग्नुहुन्छ के तपाईँ सक्नुहुन्छ भगवान्लाई समातेर? सत्य कर्म गर्नु पर्यो नि।
भनेपछि अब 24 घन्टा
तर मलाई त्यस्तो बलात्कार गरे जस्तो लाग्दैन है, किन त्यस्तो ध्यान जप तप एउटा भगवान् बुद्धको स्वरूप लिएर बस्ने मान्छेले बलात्कार गरे जस्तो उहाँको भित्र कुनै होला नराम्रो।
कहाँ बस,
सत्य गर्ने छन् भने असत्य गर्ने पनि छन् धेरै यहाँ, तर सत्य गर्नेलाई चाहिँ अहिले राम्रो भन्दै भन्दैनन्, किन यो यस्ती हो उस्ती हो भन्छन्।
त्यही त हजुरले भन्नुभयो भगवान्लाई देख्न, त्यो बमजनलाई देख्नै सकिनँ, त्यसो भए उहाँलाई अब देख्न सकिन्न, उहाँ विलिन हुनुभएपछि
यिनले विश्वास दिलाउनको लागि अब उहाँ अन्तर्ध्यान हुनुहुन्छ अरे, अब कहाँ पुग्नुहुन्छ, अब कता खोज्न जान्छ नि हामीले।
उहाँ पनि त मान्छे नै हो नि, उहाँ पनि एउटा आश्रम बस्ने मान्छे हो।
मान्छे हो, मान्छे हो, तर उहाँसँग दैवी शक्ति छ नि त।
त्योभन्दा अगाडि चाहिँ देखिने, अहिले चाहिँ किन नदेखिने फेरि? त्योभन्दा अगाडि चाहिँ देखिनु भएको थियो, फेरि उहीँ बस्नुहुन्थ्यो बमजन चाहिँ उहाँको आश्रम बस्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ तब काण्ड चल्यो नि, त्यसपछि उहाँ गायब हुनुभयो फेरि।
हजुर, अब कता गायब हुनुभयो ध्यान दृष्टिमा अब यो माताहरूलाई भनेर कहाँ हुनुहुन्छ भनेर हेर्ने, अब उहाँ पनि अब ध्यान गरेर बस्नु भएको होला।
के भगवान्को शक्तिले गायब हुनुभएको? तपाईँ भनेपछि मातालाई सोद्धाखेरि थाहा हुन्छ त्यसो भए।
मातालाई सोध्नु न, धरती मातालाई।